हेलो एन्ड नमस्कार सबैजनालाई। आज फेरि तपाईँहरू सामु एउटा नयाँ भिजा सक्सेस स्टोरी लिएर आइसकेको छु, त्यो पनि युकेको। आज मसँग हुनुहुन्छ कृपाजी। उहाँको नाम मात्रै कृपा होइन, उहाँलाई युकेभीआईले पनि कृपा गरेर उहाँको रिसेन्टली मात्र युकेको भिजा लागिसकेको छ। उहाँ पढ्न जाँदै हुनुहुन्छ युनिभर्सिटी अफ इस्ट लन्डन युकेमा। र बाँकीको इन्ट्रोडक्सन चाहिँ हामी कृपाजीबाटै सुन्छौँ। कृपाजी, हजुरको सानो इन्ट्रोडक्सन दिनुहोस् न।
मेरो नाम चाहिँ कृपा श्रीमाली। म चाहिँ नेपालटारमा बस्छु अनि मैले +2 चाहिँ क्यानभास इन्टरनेसनल कलेजबाट कम्प्लिट गरेको।
कृपाजीसँग हुनुहुन्छ उहाँको मम्मी। उहाँलाई पनि एउटा सानो क्वेसन राख्छु। दिदी, तपाईँ आउनुभयो, छोरीसँगै आउनुभयो, अप्लाई गराउनु भयो, होइन?
हजुर।
हजुरलाई हाम्रो केआइसीको सर्भिस कस्तो लाग्यो, त्यति एउटा चाहिँ भनिदिनु।
केआइसीको सर्भिस?
अब एकचोटि फोन चाहिँ नउठे हो मेरो, होइन, त्यो मेरो काम परेर उहाँले फोन उठेन चाहिँ भन्नुभयो, त्यही पनि उहाँकै मुखबाट सुनौँ, उहाँलाई हाम्रो केआइसीको एक्सपिरियन्स कस्तो रह्यो?
केआइसी मलाई राम्रो लाग्यो, आएर हेरेँ, नानीसँगै हेरेँ। पहिला सुरुमा आउँदाखेरि मामालाई लिएर आएको थिएँ। त्यहाँबाट मामालाई लिएर आएपछि म पनि हेरेँ, राम्रो लाग्यो, पढ्ने ठाउँ राम्रो छ, पढाउने सरहरू राम्रो हुनुहुन्छ।
ओके, सो तपाईँ अरूको थ्रुबाट आउनुभयो, होइन? जस्तो अरूले त केआइसी भयङ्कर राम्रो छ, त्यहाँ जानु भन्नुहुन्छ नि त, होइन? सबै कुरा भनेको साँचो हुन्छ भन्ने पनि छैन। तर तपाईँ आफैले आइसकेपछि तपाईँ र नानीले चाहिँ के फिल गर्नुभयो? केआइसीमा साँच्चीकै एक्सपिरियन्स राम्रो हुन्छ कि या त्यो बाहिर हाम्रो देखावटी मात्रै जस्तो लाग्यो तपाईँलाई?
होइन, राम्रो छ।
राम्रो छ।
हजुर।
ओके।
उसले मामा लिएर आएको हो, मामा लिएर आएपछि अनि म आफै हेर्न आएपछि राम्रो लाग्यो।
ओके, ल कृपाजी, अब तपाईँतिर आएँ म। इस्ट लन्डनमा पढ्न जाँदै हुनुहुन्छ, कुन कोर्सको लागि जाँदै हुनुहुन्छ?
बिजनेस म्यानेजमेन्टमा।
बिजनेस म्यानेजमेन्ट।
हजुर।
ब्याचलरको लागि, राइट?
हजुर।
सो अहिले पछिल्लो समयमा तपाईँको इस्ट लन्डनमा अप्लाई गर्दाखेरि युकेभिआईबाट इन्टरभ्यूहरू आउँछ भन्ने कुराहरू पनि छ। प्लस तपाईँले त एउटा तिनचोटि त इन्टरभ्यू नै दिनुभयो होला, किनकि एउटा प्री स्क्रिनिङ कल, त्यसपछि 1500 तिरेर फेरि मक, अनि फेरि एआई इन्टरभ्यू, होइन?
हजुर।
अनि हामी नर्मली युके अप्लाई गर्दाखेरि के भन्छौँ भने, सर, एआईको इन्टरभ्यू एकदमै गाह्रो हुन्छ, क्लियर गर्ने गाह्रो हुन्छ, क्र्याक गर्ने गाह्रो हुन्छ भन्नुहुन्छ कि स्टुडेन्टहरूले। सो तपाईँ आफैले एआई इन्टरभ्यू दिनुभएको र तपाईँको आफ्नो एक्सपिरियन्स कस्तो रह्यो एआई इन्टरभ्यू दिँदाखेरि?
एआई भन्दाखेरि चाहिँ मलाई फर्स्टमा सजिलै लाग्यो, किनकि मान्छेसँग बोल्ने होइन नि त, एआईसँग बोल्ने हो, कम्प्युटरमा हेरेर भन्ने हो। त्यही भएर त्यो सोच्दाखेरि चाहिँ मलाई जे होस् मैले गर्न सक्छु जस्तो लागेको थियो। अनि जब मैले इन्टरभ्यू दिएँ अनि क्वेसनहरू पनि हेरेँ, जे होस् क्वेसनहरू पनि सजिलो थियो। अनि म एक्लै भएर पनि होला कन्फिडेन्स नै धेरै आयो अनि म राम्रोसँग बोल्न सकेँ। अनि लास्टमा म मेरो इन्टरभ्यू पास भयो।
ओके, सो तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो छ? दिदीले त, मम्मीले त भन्नुभयो राम्रो लाग्यो, हजुरको एक्सपिरियन्स एज अ केआइसीमा आइसकेपछि कस्तो रह्यो? काउन्सिलरसँग, एडमिसन अफिससँग, फ्रन्ट डेस्कसँग कस्तो रह्यो तपाईँको एक्सपिरियन्स?
मेरो त धेरै नै राम्रो भयो, किनभने मैले यता अगाडिदेखि नै आएको हो, पहिल्यैदेखि आइरहेको हो। अनि म आएको चाहिँ मेरो मामाको थ्रुबाट, उहाँ पनि युके जानुभएको, अनि त्यता सबै राम्रो छ भन्नुभयो। सो म यहाँ आएँ, अनि आउँदाखेरि सबै काउन्सिलर सरहरू सबैजना राम्रो हुनुहुन्छ। अनि यहाँबाट साथीहरू पनि बनाएँ धेरै नै, जुन म अब दुई तिनजनालाई लाँदैछु, उनीहरूसँग जाँदैछु। सो ओभरअल सबै राम्रो छ यहाँ।
सबै राम्रो।
हजुर।
सो तपाईँ आफू आउनुभयो, अप्लाई गर्नु, अब ट्राभल पनि गर्दै हुनुहुन्छ, केआइसी आएर साथीहरू पनि बनाउनु भयो। सो अबको भाइ बहिनीहरू जो अप्लाई गर्नको लागि, म चाहिँ अब फर्दर स्टडीको लागि अब्रोडको प्लानिङ छ भनिरहनु भएको भाइ बहिनीहरूको लागि तपाईँको आफ्नो पर्सनल सजेसन चाहिँ के छ उहाँहरूको लागि जो अब्रोडको लागि प्लानिङ गरिरहनु भएको छ?
सो अब आउने भाइ बहिनीहरूलाई चाहिँ केआइसी आऊ भन्छु, धेरै नै राम्रो छ यहाँ। यहाँको काउन्सिलरहरू सबैजना राम्रो हुनुहुन्छ, अझ आइएल्सहरू पनि सबै क्लासेसहरू हुन्छ, पिटीहरू सबै हुन्छ। जे त्यही भएर सबै राम्रो छ ओभरअल भन्न खोज्छु। अनि अझै मेरो अझ के अरे मेरो भाइ बहिनी पनि आउँदैछन्, यहीँबाट एप्लाई गर्छन्, सबैजना यहीँबाटै एप्लाई गर्ने हो। त्यही भएर अरूलाई पनि यहीँबाट एप्लाई गर्नु भन्न चाहन्छु।
ओके, सो सुनिहाल्नुभयो तपाईँले कृपाजीको टेस्टिमोनियल। तपाईँहरू पनि यस्तै गरी नयाँ भिजा सक्सेस स्टोरी बन्न चाहनुहुन्छ र हाम्रो अडियन्सलाई आफ्नो भिजा सक्सेस स्टोरी सुनाउन चाहनुहुन्छ भने तपाईँहरू पनि केआइसी आएर आफ्नो एप्लिकेसनहरू अगाडि बढाउन सक्नुहुन्छ, चाहे त्यो युकेको लागि होस्, युएसएको लागि होस्, क्यानाडाको लागि होस् या कुनै तपाईँको युरोपियन कन्ट्रीको लागि होस्। किनकि म सदाँदै भन्छु, अब्रोड स्टडी प्लानिङ गर्दै हुनुहुन्छ भने त्यसको लागि एउटै मात्र नाम हो, त्यो केआइसी।
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।